मेरी प्यारी बहिनी सोमा, तिमीलाई मैले एक दिन त्यो अनकन्टार जङ्गलको बीचमा अत्यन्तै सुमधुर तर भयावह इतिहास र अतीत लुकेको त्यो शब्दहरूलाई, त्यो स्वरहरूलाई सुने। ती वनभिर पाखा पखेरामा आफ्ना मनका मनोभावनाहरूलाई ती शब्दहरूले गुनगुनाउँदै आफ्ना सुमधुर भाकाहरू ती वनभुर भिर पाखा तारेभिरहरूमा फैलाउँदै गरेको देखेँ। तिम्रा ती अतीतका दिनहरूको सम्झनाले तिमीलाई सताएको आभास मैले गरेँ। कैयौँ सालदेखि तिमीले आफ्नो जीवनलाई रगत र पसिनाले लछप्पै भिजाएको त्यो इतिहास तिम्रा ती शब्दहरूमा मैले देखेँ। आँसुका बौछारहरू गिराल्दै ती तारे भिरका सम्पूर्ण पाटाहरूमा तिमीले आफ्ना ती रगत र पसिनाहरूले लछप्पै भिजाएको इतिहास तिम्रा ती सुमधुर स्वरहरूबाट मैले थाहा पाएँ। तिमीलाई ठाडो नजरले बोल्न खोज्दा यो समाजका भद्र भलाद्मी भन्नेहरूले नगचरी भनी संज्ञा दिने गर्दछन्। तिमी छोरी भएर जन्मुनेले यो समाजमा अत्यन्तै ठुलो दुःखको भुमरीमा बन्दित हुनु परेको त्यो अतीतलाई तिमीले तिम्रा ती भाकाहरूमा, तिम्रा ती स्वरहरूमा गुन्जयमान गरेको थियौ। ओराट लाग्दो बगरमा तिमी आफ्ना ती सुमधुर स्वरहरूलाई कष्टपूर्ण इतिहासको त्यो अतीतलाई सम्झेर आँसुका धारा बगाउँदै गरेको मैले देखेँ। यो समाजले अत्यन्तै ठुलो दर्दको इतिहास बनाइदिएको कुरालाई मैले तिम्रो जिन्दगीमा मैले प्रष्ट रूपमा देख्दा मलाई अत्यन्तै नराम्रो लाग्यो। तर मैले तिम्रो त्यो भीमकाय जिन्दगीलाई चेन्ज गर्नुको निम्ति, परिवर्तन गर्नुको निम्ति कुनै विकल्प देखिनँ बहिनी। तिम्रो त्यो अतीतका दिनहरूलाई फेरि सम्झिने र सम्झाउने कुराहरूले मेरो मनमा एउटा नमिठो शब्दका ती आवाजहरू भित्रभित्रै गुन्जिन थाले। तिमीले यो समाजमा अत्यन्तै नराम्रोसँग लड्नु पर्यो, भिड्नु पर्यो र विभिन्न सङ्घर्षका इतिहासहरूलाई तिमीले आफ्नो कलेजोको पानामा लेख्नु पर्यो। तिमीले त्यो अतीतका ती इतिहास र ती पानाहरूलाई पल्टाउँदै तिमीले ती शब्दहरूमा, तिम्रा वाक्यांशहरूमा, ती उराट लाग्दो बगरमा तिमीले ती सम्पूर्ण इतिहासका अतीतका दिनहरूलाई तिमीले याद गरेको, स्मरण गरेको मैले अनुभूति गरेँ। बहिनी, मैले केही दिन त सक्दिनँ, तर तिमीलाई यो समाजमा बाँच्न सक्ने बनाउने मेरो एउटा प्रयत्न रहनेछ। नारी र पुरुषबीचको भिन्नताले यो समाजमा तिमीलाई अत्यन्तै अभिशापको जिन्दगी बनाइदियो। तिमी नारी हुनुले तिमी अभिशप्त भयौ र छोरी हुनुले तिमीले ठुलो त्यो त्रुटि गरेको यो समाजले तिमीलाई प्रमाणित गरिदियो। जो संवेग छ, जो संवेदना छ, जो बुद्धि छ, जो विजडम छ, जो विवेक छ, जुन पुरुष वर्गमा हुन्छ त्यो तिमीमा पनि छ। तर यो समाजका भद्र भलाद्मी भन्नेहरूले तिमीलाई अत्यन्तै गलत ढङ्गबाट तिम्रो अतीत रङ्गी बिरङ्गी र विकृतिपूर्ण इतिहास र दुःखपूर्ण इतिहासको पृष्ठभूमिमा खडा गरिदियो। तिमीले यो समाजमा बाँच्न खोज्दा विभिन्न प्रकारका लाञ्छनाहरूले तिमीलाई बन्दित र बन्धकी बनाइदियो। यहाँको कानुन व्यवस्था, यहाँको सम्पूर्ण सामाजिक संरचना तिम्रो विरुद्धमा खडा भयो। बहिनी, यस्तै छ यहाँको नियम, यस्तै छ यहाँको धर्म, यस्तै छ यहाँको कानुन व्यवस्था।
तिम्रो गरिबी, रोग, भोक, शोकको त्यो अतीतको इतिहासलाई देख्दा र स्मरण गर्दा तिम्रा ती सुमधुर स्वरहरूले त्यो कहाली लाग्दो जिन्दगी र त्यो अत्यन्तै विपदपूर्ण र आपतपूर्ण जिन्दगीको इतिहासलाई मैले तिम्रा शब्दहरूमा सुने। तिम्रो जिन्दगीको चौपारी ती भिर पाखाहरू भए, ती उराट लाग्दो मरुभूमि बगर भयो र ती अनेकन्टार जङ्गलको बीचमा तिम्रो विश्राम स्थल भयो। यो समाजमा तिम्रो कुनै पनि आफ्नो बोझलाई, आफ्नो जिन्दगीलाई बिसाउने र आफ्ना सम्पूर्ण थकानहरूलाई विश्राम लिने विश्राम स्थल यो समाजमा तिमीले पाएनौ भने तिनै तारे भिरहरू तिम्रा विश्राम स्थल भए। तिम्रा तिनै सुमधुर स्वरले गाउने ती तिम्रा आवाजहरू नै तिम्रा विश्राम स्थलका माध्यम बने। यो समाजमा समतापूर्ण समाजको निर्माण गरिसकेपछि मात्र तिम्रो त्यो थकित शरीरलाई विश्राम मिल्नेछ, अन्यथा सधैँ सधैँ तिमीले यस्तै आँसुको जिन्दगी, आँसुको बौछारको जिन्दगी, रगतको जिन्दगी र कष्टै कष्ट र यस्तै भुलभुलैयाको जिन्दगी त्यो तातो रेतमा मात्र सीमित हुनेछ। तब तिम्रो जिन्दगीले एउटा विश्राम स्थल पाउनेछ जब यो वर्तमान परिवेशको विकृतिपूर्ण र विसङ्गतिपूर्ण समाजको अन्त हुनेछ। ओइ तिम्रो दाजु,